साथीहो नमस्ते, स्वागत छ मेरो शेयर छेत्री च्यानलमा। साथीहो, तपाईँ कुनै पनि कन्ट्री नेपालदेखि वैदेशिक रोजगारीको लागि आउँदै हुनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा श्रम स्वीकृति गर्नु पर्यो। बारको सहितको पेपर तपाईँ एयरपोर्टमा लिएर आउनु भएन भने तपाईँलाई इन्ट्री नै दिँदैन। अब यदि तपाईँ कामदार भिसामा नभएर घुम्नको लागि या तपाईँ कुनै कारोबारको लागि आउँदै हुनुहुन्छ भने समस्या भएन, तर वैदेशिक रोजगारीको लागि आउँदै हुनुहुन्छ भने अनिवार्य रूपमा चाहियो। अब त्यसको डेट कति हुनुपर्छ भन्ने जो साथीहरूको प्रश्न छ, विशेष गरी श्रम गरेर नेपाल आउने, त्यसपछि फेरि जाने विदेश अनि 12 महिनामा 13 महिनामा फर्किने साथीहरूको प्रश्न रहन्छ। तपाईँहरूको लागि यो भिडियो रहेको छ। भिडियो तपाईँले लास्टसम्म हेर्नु होला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, ताकि तपाईँ समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। साथै अब लागौँ भिडियोतिर। तपाईँ कुनै पनि कन्ट्री वैदेशिक रोजगारीको लागि आउँदै हुनुहुन्छ भने तपाईँले श्रम स्वीकृति अनिवार्य रूपमा गर्नु पर्यो। बारको सहितको पेपर चाहियो नै। यदि तपाईँसँग छैन भने एयरपोर्टमा तपाईँलाई इन्ट्री नै दिँदैन। अब पहिला कस्तो थियो भने तपाईँले श्रम स्वीकृति गर्दा तपाईँले इन्सुरेन्स प्लस कल्याणकारी कोषको तिर्नु पर्थ्यो, लिमिट 2 सालको होइन। अहिले तपाईँले आफ्नो कम्पनीको सम्झौता अनुसार पनि गर्न सक्नुहुन्छ, त्यसमा समस्या भएन। र अहिले कल्याणकारी कोष जो एसएसएफ छ यो पनि तिर्नुपर्ने हुन्छ। यो श्रम गर्दा तिर्नु पऱ्यो, त्यसपछि जो महिना महिना जम्मा गर्नुपर्छ कि नै भन्ने जो साथीहरूको प्रश्न छ, यसमा तपाईँले गर्नै पर्छ भन्ने चाहिँ होइन। जस्तो तपाईँले बैङ्कमा पैसा राखे जस्तो यसमा पनि केही पर्सेन्ट तपाईँले ब्याजहरू पाउनुहुन्छ, भोलि राम्रो हुन्छ। अब त्यसमा तपाईँको इच्छा, तपाईँले जम्मा गर्ने या नगर्ने तपाईँको इच्छाको कुरा हो, तर सुरुमा श्रम गर्दा चाहिँ तपाईँले तिर्नुपर्छ। अब श्रम स्वीकृति गर्दा कति उमेरको व्यक्तिलाई कति पैसा लाग्छ भन्ने विषयमा जो प्रश्न रहन्छ, यसको लागि अलरेडी मैले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। तर यदि तपाईँ श्रम स्वीकृति गरेर आउनुभएको छ विदेश, त्यसपछि फेरि नेपाल जानुभयो 12-13 महिनामा, अब मैले फेरि गर्नुपर्छ कि पर्दैन भन्ने जो साथीहरूको प्रश्न छ, तपाईँहरूले क्लियर भएर सुन्न आवश्यक छ। यहाँनिर मैले श्रम स्वीकृति गरेको पेपर पनि लगाइदिएको छु, देख्न सक्नुहुन्छ। त्यसको तल लेखेको हुन्छ 3 महिनाभन्दा यदि धेरै छ भने तपाईँ सजिलैसँग जान सक्नुहुन्छ, त्यसको समस्या हुँदैन। यदि तपाईँ 90 दिनभन्दा तल छ भने तपाईँले फेरि श्रम स्वीकृति गरेर अर्को पेपर लिएर जानु पर्यो। तर यदि तपाईँको 90 दिनभन्दा माथि छ भने त्यसमा कुनै पनि समस्या भएन, तपाईँ त्यो पेपर लिएर जान सक्नुहुन्छ। तर तपाईँसँग त्यो पेपर चाहिँ हुनुपर्छ फेरि अनिवार्य रूपमा। 90 दिनभन्दा माथि भएको खण्डमा तपाईँ आएर फेरि विदेशीमा आउनुहुन्छ भने कुनै पनि कन्ट्रीमा आउनुभएको छ, त्यहाँ एम्बेसीमा गएर तपाईँले गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलदेखि पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या भएन। अब नेपाल गइसकेपछि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या भएन। तर तपाईँको डेट जो छ 90 दिनभन्दा माथि भएको हुनु पऱ्यो, त्योभन्दा माथि जति भए पनि भयो त्यसमा समस्या भएन। तर 90 दिनभन्दा तल छ भने चाहिँ तपाईँ अर्को गरेर जानुपर्छ। यदि 90 दिनभन्दा तपाईँको माथि छ भने गर्न आवश्यक छैन। आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। र तपाईँ अहिले विदेश जाँदै हुनुहुन्छ या तपाईँ आउँदै हुनुहुन्छ या छुट्टी गएको व्यक्ति आउँदै हुनुहुन्छ भने के के पेपरहरू चाहिन्छ त्यसको बारेमा अलरेडी मैले भिडियो बनाएको छु, तपाईँ च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। अहिले यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।